नमस्कार। एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन फरक विश्वमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, हरेक हप्ताको आइतबार हामीले नसुनेका, सुने पनि पत्याउन गाह्रो लाग्ने अनौठा किसिमका घटनाहरूलाई समेटेर यो समाचार बुलेटिन तयार पार्दै आइरहेका छौँ। आजको अङ्कमा पनि हामी यस्तै रोचक विषयहरू लिएर उपस्थित भएका छौँ। यस्तै समाचारहरूको सिलसिला सुरु गरौँ कुकुरहरूको मतदानबाट। मानिसले बाहेक अरूले गर्न नसक्ने यस्ता धेरै घटनाहरू भइरहेका हुन्छन् जुन पत्याउन हामीलाई गाह्रो हुन्छ, तर नपत्याइ पनि हुँदैन। वास्तवमा ती घटनाहरू घटिरहेकै छन्। यस्तैमा पर्छ कुकुरहरूको मताधिकार अर्थात् मतदान। मताधिकार प्रजातन्त्रको मेरुदण्ड हो र यसका लागि विश्वमा लामो सङ्घर्षहरू भएका छन् अनि यो मानिसको ठुलो अधिकार पनि हो। तर मताधिकारको प्रयोग कुकुरले पनि गर्छन् भन्दा अलिक अप्रत्याशित लाग्न सक्छ। हो, अफ्रिकाका जङ्गली कुकुरहरूले शिकारमा जानु अघि मतदान गर्ने गरेको तथ्य एक अध्ययनले पत्ता लगाएको छ। बेलायती, अस्ट्रेलियाली तथा अमेरिकी अनुसन्धानकर्ताहरूले गरेको एक संयुक्त अध्ययनमा यस्तो तथ्य फेला परेको हो। बोत्सवाना प्रिडेटर कन्जर्भेसन ट्रस्टमा लोपोन्मुख प्रजातिका जङ्गली कुकुरहरूमा गरिएको अनुसन्धानमा कुकुरहरूले हाक्छ्यौँ गरेर मतदान गर्ने गरेको तथ्य पत्ता लागेको हो। जङ्गली कुकुरहरूले शिकारमा जाने समय तय गर्नका लागि हाच्छ्यौँ गरेर समर्थन जनाउँछन्। University of New South Wales Australia, Brown University America र Swansea University's College of Science बेलायतका अनुसन्धानकर्ताहरूले गरेको अध्ययनमा शिकारमा जान अघि कुकुरहरूले जम्मा भएर आपसमा अभिवादन गर्ने र उचित समयमा शिकारमा जाने निर्णय गरेको देखिएको छ। त्यसका लागि उनीहरूले हाच्छ्यौँ गर्ने गर्दछन्। अनुसन्धानकर्ताहरूले यस्ता 5 अलग अलग समूहका 68 कुकुरहरूको भेलाको अनुगमन गरेका थिए, जसमा कोरम पुर्याउनका लागि कुकुरहरूले हाच्छ्यौँ गर्ने गरेको पाइएको स्वान्सी युनिभर्सिटीका डाक्टर एन्ड्रयू किङले जानकारी दिए। उनले भने हाच्छ्यौँ गर्ने कार्य कोरम पुर्याउनका लागि गरिन्छ र समूहको व्यवहार परिवर्तनका लागि पनि हाच्छ्यौँ निश्चित सङ्ख्या पुग्ने गर्छ। अर्थात् कतिपटक हाच्छ्यौँ गरेपछि कोरम पुग्ने र शिकारमा जाने भन्ने टुङ्गो लाग्दछ। सो अध्ययन यही साताको Proceedings of the Royal Society B Biological Science नामक जर्नलमा प्रकाशित छ। ती कुकुरहरूको हाच्छ्यौँले निर्णय प्रक्रियालाई प्रभावित गर्ने गरेको अनुसन्धानकर्ताहरूको दावी छ। यद्यपि जङ्गली कुकुरहरूमा पनि सबैको मत बराबर भने रहेन, जस्तो कि हामीले मतदान गर्दाखेरि बहुमत र अल्पमत वा विजयी र पराजयीको सङ्ख्या निर्धारण भए जस्तै शिकारमा जाने कुकुरहरूको समूह पनि अलिकति बलियोले तत्काल 3 पटक वा 4 पटक आवश्यकता अनुसार हाच्छ्यौँ गरेर निर्णय गर्ने र अलिकति कमजोर कुकुरहरूले हाच्छ्यौँ गर्न ढिलाइ गर्ने पाइएको छ। विश्वमा कीर्तिमान राख्न सक्नु जो कोहीका लागि सरल र सहज कुरा होइन। कीर्तिमानका लागि अनेक उपाय खोज्ने गरिन्छ। हामीले देखेका छौँ, दाँतले ट्रक तान्ने, कपालले ट्रक तान्ने, फलाम चपाउने, सिँगै जहाज खाने, सिसा खाने, ट्युबलाइट खाने, यस्ता अनेक गिन्ती घटनाहरू छन्। यसैमा एउटा कीर्तिमान कायम गरेको छ, 31वटा बियरले भरिएको गिलास दुई हातले एकैपटक बोकेर। दक्षिण पश्चिम जर्मनीमा एक व्यक्तिले सो कीर्तिमान कायम गरेका हुन्। उनले बियरका गिलास बोक्ने विषयमा आफ्नो नाम विश्वमा कीर्तिमान कायम गरे। अक्टोबर फेस्ट नामक विश्वको सबैभन्दा भव्य बियर महोत्सवका दौरान बाभारियाका ओलिभर स्टम्फेल नामक एक व्यक्तिले बियरले भरिएका 31वटा गिलास एकसाथ दुईवटा हातले उठाएर 40 सेकेन्ड परसम्म हिँडेर गिलास एकसाथ भुइँमा राख्दै विश्व कीर्तिमान कायम गरे। यद्यपि भुइँमा राख्ने क्रममा दुईवटा गिलास भने खसे, जसका कारण कीर्तिमानमा चाहिँ जम्मा 29वटा गिलासको मात्र रहन पुग्यो। बियरले भरिएका ती गिलासको जम्मा जम्मी तौल 69 किलो थियो। यस्तो कीर्तिमान कायम गर्न उनले सानो मेहनत भने गरेका होइनन्। उनले आइतबारको उक्त कीर्तिमानी कार्यका लागि फेब्रुअरी महिनादेखि हरेक हप्ता 3-4 पटकसम्म अभ्यास गर्दथे। आफूले बियरका बोतल लिएर 40 सेकेन्ड जति हिँड्दा आफूलाई 200 घन्टा हिँडे जस्तो महसुस भएको उनले बताए। स्मरणीय के छ भने उनी व्यक्तिले सन् 2014मा 25वटा बियरले भरिएका बोतल यसरी उठाएर कीर्तिमान कायम गरेका थिए। अब एउटा अलिक रोचक र फरक खालको सन्दर्भ, आफ्नो जिउमा लुगाको साटो पैसाले बेरिएको। संसारमा मानिसहरू अनेक हरकत गर्न रुचाउँछन्। आफूलाई चर्चामा ल्याउन मानिसहरू जस्तो सुकै हरकत पनि गर्न पछि पर्दैनन् र यस्तै भएको छ एक महिलाको हकमा। उनी जब पैसाको पहिरन लगाएर रेलमा चढी त्यसपछि उनी आफ्नो देशमा मात्र होइन दुनियाँभर चर्चामा छिन्। सोसल मिडियामा यिनको पहिरनको खुब चर्चा भएको छ। नहोस् पनि किन, यिनले पुरै जिन्दगीभरलाई खर्च पुग्ने पैसा नै जिउमा भिरेकी छिन्। तर यसो गर्नु पछाडि केही कारण भने छ। अमेरिकाको न्युयोर्क स्थित एक मेट्रो रेलभित्र जिउमा पैसाको लुगा लगाएकी एक युवती छिरिन्। आश्चर्यको कुरा त के भने उनले जोसँग रेलभित्र भेटिन् ऊ मालामाल भयो। आफूसँग भेटेको मानिसलाई उनले चाहिने जति पैसा आफ्नो जिउबाट च्यातेर लैजान भन्थे।
मेट्रो रेलभित्र मात्र होइन, न्युयोर्कको सडकमै पनि उनी पैसाको पहिरा लगाएर हिँड्थिन्। यो काममा ती महिलाका बोयफ्रेन्डले पनि सघाइरहेका थिए। दुवैजना ईश्वरबाट आफूलाई नाम दाम तथा खुसी सबै प्राप्त भएको बताउँदै सो कार्य गरेको बताउँछन्। अब पालो आयो मानिसहरूलाई सहयोग गर्ने। त्यसैले उनीहरूले गरिब तथा पैसाको निकै खाँचो भएका मानिसहरूलाई सहयोग गर्न यस्तो अनौठो उपाय अपनाएको बताउँछन्। तर सोसियल मिडियामा उनीहरूको यो कामप्रति कतिपयले प्रश्न उठाएका छन्। आखिर ती महिलाले मात्र किन नोटको पहिरो लगाइन् र उनको बोयफ्रेन्डले किन त्यस्तो पहिरो लगाएन? नोटले जिउ ढाकेर गरिबलाई पैसा बाँड्दै हिँड्ने ती महिला वास्तवमा चर्चित मोडल बिकी सिपोलिटाकी हुन्। अर्जेन्टिनी मोडल बिकीले चर्चा पाउनका लागि यसो गरेको बताइन्छ। तर सुन्दरी मोडलले चर्चा पाउन होस् वा गरिब तथा खाँचो भएकाहरूलाई पैसा बाँड्न होस्, जे उद्देश्यका लागि भए पनि केही मानिसहरू भने रातारात मालामाल भने भएका छन्। गजब छ दुनियाँ। भिजन फरक विश्वमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन फरक विश्वमा। र फरक विश्वको यो अबको सन्दर्भ एउटा स्वास्थ्य प्रसङ्गबाट। तपाईँ आफ्नो अनुहारमा कतिको ध्यान दिनुहुन्छ कि अनुहारलाई फोहोर नै छोड्ने खालको हुनुहुन्छ? तपाईँ त्यस्तो खालको भए पनि तपाईँको अनुहारमा हजारौँ किरा सलबलाइरहने गरेको वैज्ञानिकहरूले दाबी गरेका छन्। अर्थात् सफा गरे पनि फोहोर नै छोडे पनि हजारौँ किराहरू अनुहारमा सलबलाइरहेका हुन्छन्। अब भन्नुहोला खोइ त किरा त देखिँदैन ऐनामा हेर्दा, त्यस्तो पनि होइन। अनुहारमा हिँड्ने किराको सम्बन्धमा सन् 1842मा नै खोज भएको थियो। कानमा जम्ने फोहोरमा यो किरा भेटिएको थियो। यो सूक्ष्मजीवको 8वटा खुट्टा हुन्छन् र यो माकुराको प्रजाति हो। तर यो किरा अनुहारमा पनि भेटिन्छ कि भेटिँदैन भन्ने प्रश्न भएको थिएन। तर अहिले वैज्ञानिकहरूले दाबी गरे अनुसार दुई प्रजातिका सूक्ष्म जीवहरू मानिसको अनुहारमा बस्न मन पराउँछन्। यिनीहरूको नाम डेमोडेक्स फोलिक्युलोरम र डी बोभिस हो। यी दुवैको आकार किराको जस्तै हुन्छ र यिनको खुट्टा पनि सानै हुन्छ। तर यिनीहरू माकुरो प्रजातिका किरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा त यी किराहरूले मलत्याग गर्न सक्दैनन्। जिन्दगीभरि यिनीहरू शरीरमै मल बोकेर बस्छन् र मरेपछि यिनीहरूको जिउ फुट्छ। त्यसपछि सबै ब्याक्टेरिया तपाईँको छालाभित्र फैलिन्छ। अमेरिकाको नर्थ क्यारोलाइना स्टेट विश्वविद्यालयकी प्राध्यापक डाक्टर मेगन थाइमसका अनुसार यी ब्याक्टेरियाहरूले अनुहारको छाला नै खाइदिन्छ। यिनीहरूले छालाका मृत कोशिकाका साथसाथै अनुहारबाट निस्कने तेल पनि खान्छन्। हुन त यी सूक्ष्म जीवबाट तपाईँलाई कुनै पनि हानि हुँदैन, तर यिनीहरूले रोसेकिया नामक छाला रोग ल्याइदिन सक्छन्। यो रोग लागेपछि अनुहारमा ससाना डल्ला आउँछन् र अनुहार रातो पनि देखिन थाल्छ। यस्तो समस्या भएको मानिसको छालामा ब्याक्टेरिया 10 गुणा बढी हुन्छ। हुन त यी ब्याक्टेरियाबाट छुटकारा पाउनको लागि उपचारको सुविधा पनि छ, तर यिनीहरूलाई जरैबाट हटाउन भने असम्भव छ। उपचार गरेको 6 हप्तामा यिनीहरू अनुहारमा आइहाल्छन्। तपाईँमा भएको प्रतिरोधात्मक क्षमताले यी ब्याक्टेरियासँग कतिको लड्न सक्छ भन्ने कुरा नै यसको प्रभाव कम गर्ने महत्त्वपूर्ण पक्ष हो। भिजन फरक विश्वमा अब एउटा हिउँको मूर्तिको सन्दर्भ। पछिल्लो समय विश्वमा पर्यटक भित्र्याउन अनेकन पत्यारिला कामहरू हुने गर्दछन्। यस्तोमा उत्तर चीनमा पनि अनौठो एक्सपो सुरु हुँदैछ। उत्तरी चीनको हार्बिनमा हिम एक्सपो सुरु हुन लागेको हो। अत्यन्त चिसो यो क्षेत्रमा एक्सपोका लागि विविध हिममूर्ति तथा कलाकृतिहरू निर्माण हुँदैछ। एक्सपोका लागि 107 मिटर लामो, 14 मिटर चौडा र 31 मिटर उचाइको विशाल हिममूर्ति तयार भइसकेको छ भने कलाकारहरू त्यसको आसपास अन्य कलाकृति कुद्न तल्लीन छन्। 100 जना कलाकारहरूले 10 दिनभन्दा बढी समयमा 30,000 वर्ग मिटर क्षेत्रको हिउँ लिएर यो विशाल मूर्ति निर्माण गरेको चिनिया समाचार संस्थाहरूले जनाएका छन्। यो हिउँको मूर्तिको सन्दर्भसँगै भिजन फरक विश्व अहिलेलाई यति नै। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यस्तै रोचक मनोरञ्जक गतिविधि लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।